नमस्ते। भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति देश प्रदेश खबरमा यहाँहरूलाई स्वागत छ। देश प्रदेश खबरको साथमा उपस्थित छु म कुञ्जर भट्टराई। देश प्रदेश खबर सुरु गरौँ मुख्य खबर शीर्षकबाट। नेपाली कामदारको हकहितको विषयमा सचेतना कार्यक्रम। कुवेतले आममाफीको समय थप्यो। साथीको मृत्युमा दोषी ठहर नेपाली युवालाई 22 वर्ष जेल सजाय। नाइजेरियामा एक नेपालीको मृत्यु र मलेसियामा 2 महिनामा 54 नेपालीको मृत्यु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
मुख्य खबर शीर्षकपछि अब समाचार विस्तारमा। मलेसियाको जोहर बारूमा कार्यरत नेपाली कामदारको हकहित तथा नेपाली दूतावासबाट प्राप्त हुने सेवा सुविधाबारे सचेतना कार्यक्रम आयोजना गरिएको छ। क्वालालम्पुर स्थित नेपाली राजदूतावासले आयोजना गरेको उक्त कार्यक्रममा वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, श्रम मन्त्रालय लगायत निकायबाट प्राप्त हुने सेवा र मलेसियामा रहँदा नेपाली श्रमिकले ख्याल राख्नुपर्ने श्रम सम्बन्धी विषयमा जानकारी दिइएको थियो। कार्यक्रममा नेपाली कामदारले उद्धार, क्षतिपूर्ति तथा श्रमिकको अकाल मृत्युको कारण र अपनाउनु पर्ने सावधानीबारे सरकारी अधिकारीसँग जिज्ञासा राखेको दूतावासले जनाएको छ। कुवेत सरकारले अवैध रूपमा बसेका कामदारलाई आममाफी दिने म्याद थप गरेको छ। यसअघि 29 जनवरीदेखि 22 फेब्रुअरी 2018 सम्म आममाफीको समय तोकिएकोमा कुवेत सरकारले 2 महिनाका लागि म्याद थप गरेको हो। कुवेत सरकारले 22 अप्रिल 2018 सम्म आममाफी दिने निर्णय गरेको छ। कुवेतले आममाफीको म्याद थपेपछि नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै नेपाली कामदारलाई सूचित गरेको छ। आममाफी प्रक्रिया भिसाको म्याद गत 24 जनवरी 2018 अघि समाप्त भएको तथा 24 जनवरी 2018 भन्दा अघि नै स्पोन्सर कम्पनीले भागेको उजुरी गरेका कम्पनी तथा घरेलु घरमा काम गर्ने कामदारको हकमा मात्र लागू हुनेछ। तर 24 जनवरी 2018 पछि भिसाको म्याद समाप्त भएका तथा 24 जनवरी 2018 भन्दा पछि स्पोन्सर कम्पनीले भागेको उजुरी गरेका कामदारको हकमा आममाफी लागू नहुने दूतावासले जनाएको छ। मलेसियाको उच्च अदालतले आफ्ना सहकर्मीको मृत्यु हुनुमा दोषी देखिएको अभियोगमा एक नेपाली युवालाई 22 वर्ष जेल सजाय सुनाएको छ। हत्या गर्ने मनसायले नभई लापरवाहीका कारण सहकर्मीको मृत्यु भएकाले उक्त सजाय भएको बताइएको छ। मलेसियाको मुवार स्थित एक फर्निचर कम्पनीमा कार्यरत 19 वर्षीय सुजन श्रेष्ठलाई झैझगडापछि आफ्नै सहकर्मी होमबहादुर मगरको मृत्यु हुनुमा दोषी देखिएको अभियोग प्रमाणित गर्दै उच्च अदालतले उक्त सजाय सुनाएको हो। मलेसियाली सञ्चार माध्यमका अनुसार सुजनले घटनामा आफू दोषी नभएको भन्दै आफ्नो बचाउ गरे पनि अदालतले चित्त बुझ्दो प्रमाण जवाफ नदिएको भन्दै उक्त सजाय सुनाएको हो। देश प्रदेश खबरमा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
एकैछिनको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब अर्को प्रसङ्ग। मलेसियामा 2 महिनामा 54 नेपाली मजदुरको मृत्यु भएको छ। सन् 2018 को 2 महिनामा 54 नेपालीले ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा 22 देखि 40 वर्ष उमेर समूहका युवा रहेका छन्। क्वालालम्पुर स्थित नेपाली दूतावासको तथ्याङ्क अनुसार जनवरीमा 33 जना र फेब्रुअरीमा 21 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सबैभन्दा धेरै सुतिरहेका बेला श्वास प्रश्वास बन्द हुनेको संख्या छ। यसैगरी फेब्रुअरीमा मृत्यु हुनेको संख्या 13 छ। सन् 2017मा 351 पुरुष र 3 महिलाको मृत्यु भएको थियो। यसैगरी सन् 2016मा 392 जना नेपाली मजदुरको मृत्यु भएको थियो। पुरुष 384 र महिला 8 जनाको मृत्यु भएको थियो। यस वर्ष 219 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 5 लाख नेपाली कानुनी रूपमा कार्यरत रहेको कार्यवाहक राजदूत कुमार राज खरेलले जानकारी दिए। गैरकानुनी रूपमा 2 लाख भन्दा बढी नेपाली मजदुर मलेसियामा कार्यरत रहेका छन्। नाइजेरियामा एक नेपालीको मृत्यु भएको छ।
इकोरोडु सहर स्थित Real Structure Nigeria Limited steel कारखानामा काम गर्ने नवलपरासी पटकी टोला गुठी पर्सेनी नौका 19 राम चमारको दुर्घटनामा परी मृत्यु भएको छ। स्टिल प्लान्टको मेल्टिङ पट भन्ने उपकरणमा मेल्टरको प्राविधिक रहेका चमारको तातो केमिकल पोखिएर दुर्घटना परेको बताइएको छ। कम्पनीले अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको जानकारी दिएको हो। हवस् त आजलाई देश प्रदेश खबर यति नै। जानु अघि मुख्य खबर शीर्षक पुनः एकपटक। नेपाली कामदारको हकितको विषयमा सचेतना कार्यक्रम। कुवेतले आममाफीको समय थप्यो। साथीको मृत्युमा दोषी ठहर नेपाली युवालाई 22 वर्ष जेल सजाय। नाइजेरियामा एक नेपालीको मृत्यु र मलेसियामा 2 महिनामा 54 नेपालीको मृत्यु। मुख्य खबर शीर्षकसँगै आजको लागि देश प्रदेश खबरको समय सकिएको छ। अर्को साता देश प्रदेश खबर लिएर सम्पूर्ण युनिट उपस्थित हुने नै छौँ। तबसम्मका लागि निरन्तर हेर्दै गर्नुहोला। नमस्ते।